ल, स्वागत छ तपाईलाई यो भिडियोमा। बीबीएस सेकेन्ड इयरको भिजन बुक तथा अन्य कोर्स अन्तर्गत रहेको बेसी हेडद्वारा लिखित कथा लुकिङ फर अ रेन गडको समरी नेपालीमा मजाले बुझ्नेछौँ। यो कथा रियल घटनामा आधारित रहेको छ। लोकल न्युज पेपरमा आएको सकिङ न्युज रिपोर्टको आधारमा यो स्टोरी बनाइएको छ। ल, अब सुरु गरिहालौँ। मानिसहरूका खेतबारीहरू गाउँभन्दा बाहिर थिए। गाउँलेहरू खेतमा जाने बाटोमा रेस्ट गर्नको लागि नेचुरल क्याम्प जस्ता बनाएका थिए। आउँदा जाँदा पानी पिउनको निम्ति साना साना कुवाहरू पनि बनाएका थिए। खेतमा जानको लागि गाउँ छोडेपछि बाटोमा उनीहरूले थुप्रै एक्सपिरियन्स लिन पाउँथे। घाँसै घाँसले भरिएको आरामदायी जमिनमा उनीहरू विश्राम गर्दथे। केटाकेटीहरू त्यहाँ फल्ने फलफुलहरू खाँदै रमाउँथे। तर सन् 1958देखि 7 वर्षको खडेरी पर्यो। पानीको कहिल्यै कमी नहुने रसिला ठाउँहरू पनि अहिले सुक्खा बन्जर जमिन जस्ता देखिन थाले। सातौं वर्षको खडेरीको सुरुवातमा गर्मीको मौसम सहन नसकिने जस्तो भयो। तातो र सुक्खा हावाले छाला पनि डढायो। त्यो असह्य गर्मीबाट बच्ने उपाय कसैले सोच्न सकेन। त्यो गर्मी मौसमको सुरुवातमा थुप्रै मानिसहरू रुखमा झुन्डिएर आत्महत्या गरे। गाउँका धेरैजसो मानिसहरूको रोजीरोटी खेती किसानीबाट चलेको थियो। तर पछिल्लो 2 वर्ष यता मानिसहरू आफ्नो खेतबाट भाँडाकुँडा र कपडा मात्र लिएर फर्किरहेका थिए। हेराउनी, फुकाउनी र पण्डितहरूले मात्र यस्तो समयमा टन्न पैसा कमाएका थिए। मानिसहरू अन्न राम्रो उब्जियोस् र पानी परोस् भन्नको निम्ति यस्ता व्यक्ति कहाँ पुग्दथे। त्यो वर्षको अन्तिममा पानी पर्यो, तर धेरै ठुलो परेन। रिमझिम रिमझिम ठिकठिकै वर्षा भयो। जमिनलाई नरम बनायो र जनावरको लागि घाँस पनि उम्रियो। गाउँलेहरूको बैठक बस्यो र सबैले आफ्ना खेतबारीमा जोत्न जाने निधो गरे। एकजना मोजब्जा भन्ने बुढो मानिसको परिवार पनि आफ्नो खेततिर प्रस्थान भए। मोजब्जा 70 वर्ष कटिसकेको थिए। उनको छोरा रमादी, बुहारी टिरो, बुहारीकी बहिनी नेस्टा र दुई नातिनीहरू रमादीका छोरीहरू नियो र बोसियङ भएर सबै सरसामान बोकेर खेततिर लागे। सबैजना मिलेर खेत सरसफाइ गर्ने, जोत्ने र अन्न रोपेर छरेर रेडी बनाए। तर केही दिनपछि बादल त्यहाँबाट हट्यो। आकाश नाङ्गो भयो। चरम गर्मीले जमिन फेरि सुक्खा भयो। त्यो परिवार निराश भएर पानी पर्छ कि भन्ने आशामा पर्खिरह्यो। त्यो सुक्खा जमिनमा कुनै पनि अन्न उब्जाउन सम्भव थिएन। तिनीहरू पानी पर्छ कि भन्ने आशमा पर्खँदा पर्खँदै तनावग्रस्त भए। ती दुई महिलाहरू त पागल जस्तै भए, रुने कराउने गर्न थाले। पुरुषहरू आफूलाई कन्ट्रोल गरेर बसिरहेका थिए। तनाव त तिनीहरूलाई पनि थियो, तर त्यहाँ सबै कुरा सम्हाल्नको लागि आफूलाई कन्ट्रोल गर्न आवश्यक थियो। अन्तमा मोगब्जाको दिमागमा एउटा पुरानो कुरा याद आयो। उसको बाल्य अवस्थामा पुर्खाहरूको परम्परा रीतिरिवाज कायम नै थियो। उसलाई आफू सानो छँदा पानी पार्नको लागि आयोजना गरिएको सेरेमोनीको याद आयो। उसले आफ्नो छोरा रमादीसँग पानीदेवको कुरा सेयर गर्यो, जुन देवताले बच्चाहरूको शरीर मात्र स्वीकार गर्दथे। यति गरेपछि पानी पनि पर्छ, अन्नबाली पनि राम्रोसँग उब्जाउ हुन्छ भनेर छोरालाई सुनायो। त्यो बुढो आफ्नो कुरामा एकदमै कन्फिडेन्स थियो र सम्पूर्ण विधिहरू पनि बतायो। रमादी ती दुई महिलाको पागलपनदेखि तनावमा आइसकेको थियो, त्यसैले त्यो कुरा स्वीकार गर्यो। मोगब्जा र रमादीले ती दुई महिलासँग पनि छलफल गरे र बलि दिनको लागि सबैजना राजी भए। बलि दिइयो। भर्खरसम्म खेलिरहेका साना साना बच्चाहरू जमिन मुनि गाडिए। सबै कुरा विधिपूर्वक गर्दा पनि पानी परेन। पानी पर्न जहाँसुकै जाओस्, घाम अझै चर्कँदै गए। तिनीहरू केही सोच्न नसक्ने अवस्थामा पुगिसकेका थिए। केही उपाय लागेन। तिनीहरू आफ्ना भाँडाकुँडा र कपडाहरू लिएर गाउँ फर्किए। केही दिन भयो, गाउँलेहरूले ती दुई बालिकाहरू देखेनन्। कसैले सोद्धा उतै खेततिर मृत्यु भएको र उतै गाडेको कुरा परिवारले बतायो। तर गाउँलेहरूलाई तिनीहरूको डराएको अनुहारले गर्दा शङ्का लाग्यो। कसरी मृत्यु भयो गाउँलेहरू बुझ्न चाहन्थे। एकैपटक दुवै बच्चाको मृत्यु हुने कुरा अझै शङ्कास्पद थियो। केही समयपछि त्यहाँ पुलिसको पनि उपस्थिति भयो। त्यो परिवारले गाउँलेहरूलाई जे भनेको थिए पुलिसलाई पनि त्यही भने। पुलिसलाई शङ्का लाग्यो र बच्चाहरूको चिहान हेर्न चाहे। यत्तिकैमा ती बच्चाहरूकी आमा रुन थालिन् र सबै कुरा खुलस्त रूपमा भनिन्। त्यो गर्मीको मौसम सारा गाउँलेको मस्तिष्कमा कालो बादल मडारियो। चरम तनाव र भोकमरीको कारणले यस्तो घटना भएको कुरा अदालतलाई मान्य थिएन। कानुनमा यसरी हत्या गर्नेलाई मृत्युदण्डको सजाय दिने व्यवस्था थियो, त्यही भयो। मोगब्जा र रमादीलाई मृत्युदण्डको सजाय सुनाइयो। तर जति पनि खेती किसानीमा निर्भर भएका व्यक्तिहरू थिए तिनीहरूलाई मात्र थाहा छ, एउटा कपालको धर्सा बराबरले उनीहरूलाई यस्तै खालको घटनाबाट बचाएको छ। पानी पार्नको निम्ति केही न केही अमानवीय कदम उठाउने अवस्थामा उनीहरू थिए। यो स्टोरीको मेन थिम, मानिसहरू निराश भएको अवस्थामा के के गर्न आँट गर्छन्, मानिसहरूको अन्धविश्वासका कारण हुने असरहरूलाई यो स्टोरीले देखाउन खोजेको छ। मानिसहरू होपलेस भएको अवस्थामा आफैलाई हानि गर्ने कदम उठाउन पनि सङ्कोच नमान्ने कुरा यो स्टोरीले देखाएको छ। यो स्टोरीले आधुनिक कानुन र परम्परागत रीतिरिवाजमा भएको द्वन्द्वलाई पनि देखाएको छ। Thank you. यो भिडियो हेल्पफुल लाग्यो भने एक लाइक चाहिँ गरिदिनु होला। भिजन बुकको नेक्स्ट च्याप्टर डोभर बिचको समरी हेर्नको लागि स्क्रिनमा देखिएको यो भिडियो हेर्न सक्नुहुन्छ। Happy learning.